रूपन्देहीको गैडवा गाउँपालिका 6 कानिजवामा रहेको यो चन्द्रिका कुखुरा फार्ममा 5000 कुखुराका चल्ला राखिएको छ। चल्ला बढेर 23 दिनका हुँदासम्म हुर्काउन 10 लाख बढी खर्च भएको छ। तयार हुँदासम्म त्यही हाराहारीमा खर्च थप बढ्छ। कुखुरा बढिरहँदा किसानलाई भने कतै कुखुराको लागत मूल्य त उठ्दैन भन्ने चिन्ता छ। भारतबाट सस्तो मूल्यमा आउने प्रतिबन्धित कुखुरासँग नेपाली किसानले प्रतिस्पर्धा गर्नै कठिन छ।
व्यापारीले मगाउने हुन् इन्डियन कुखुरा, सबै डिलरमा सब इन्डियन कुखुरा झरिरह। डिलरवालाले सोद्धा हाम्रो कुखुरा उठाउन नि खोज्दैन, अनि कटेराहरूले नि उठाउन खोज्दैनन्, सब इन्डियनै काट्छन्। यहाँको किसानले अब त्यही हिसाबले मरेको मरेछन् सबै किसानहरू।
40 देखि 45 दिनसम्म कुखुरा मासुका लागि तयार हुन्छ। बिक्री गर्दासम्म दाना पानी, औषधोपचार लगायतको लागत मूल्य किलोको 220 रुपियाँसम्म पर्छ। व्यापारीहरूले सहजै सस्तो मूल्यमा भारतीय कुखुरा पाउने भएपछि नेपाली उत्पादन उठाउँदैनन्। बाध्य भएर किसानले कम मूल्यमा कुखुरा बेच्नुपर्छ। स्वदेशी उत्पादनले बजार पाउन छोडेपछि धेरै किसान विस्थापित भएका छन् भने बचेकालाई समेत टिक्नै मुस्किल परिस्थिति सिर्जना भएको छ।
हाम्रो लगानी 220 रुपियाँ प्रति किलो पर्छ भने अहिले हामीले 200 190मा बेच्न बाध्य छौँ। अवस्था त्यो हामी मर्कामै छौँ, अहिले पनि हामी घाटामै कारोबार गरिरहेछौँ। यही हालत रह्यो भने अबको 3-4 महिनापछि फेरि किसान एकचोटि बिचमा विस्थापित भएको थिए, अब पनि विस्थापित भएर फेरि किसानहरू औँला खोज्न पर्ने अवस्था आउँछ।
निरन्तर प्रयास छ। हाम्रो चाहिँ कानुनको अलिकति कमजोरी, हामीले चाहिँ तपाईँको पशु क्वारेन्टाइन सम्बन्धी जुन ऐनले गर्दाखेरि त्यो ऐनभन्दा माथि उठेर कर्मचारीले चाहिँ धेरै कारवाही गर्न नसकिने अवस्थाले गर्दा पनि हामी चाहिँ केही कमजोर भएका हौँ।
सरकारले भारतबाट कुखुरा तथा कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएको छ। नाकाको निगरानी तथा अवैध आयात रोक्न सीमा नाका तथा ठाउँ ठाउँमा सुरक्षाकर्मी तैनात छन्। तर सुरक्षा बार सहजै तोडेर भारतीय कुखुरा नेपाल आइरहेको छ। विकल्पमा रूपन्देहीका किसानले सबै पालिकामा कृषि सुरक्षा फौज गठन गरी आफ्नो व्यवसायको सुरक्षा गर्न नियामक निकायसँगको सहकार्यमा चोरी निकासी रोक्ने र त्यसको अनुगमन गर्न थालेका छन्।
पेसाको आन्तरिक सुरक्षालाई चाहिँ मजबुत गराउने हिसाबले एग्रिकल्चर सेक्युरिटी फोर्सको चाहिँ हामीले चाहिँ एउटा अवधारणा अगाडि बढाएका छौँ भने हाम्रो प्रत्येक पालिकामा चाहिँ किसानहरूलाई सङ्गठित गरेर चाहिँ अनुगमन समिति चाहिँ हामी किसानहरूकै तहबाट बनाउने।
बोर्डरहरू पूर्ण रूपमा खुला छ हैन, खुला रूपमा भएको हुनाले हामीहरू एकतिरबाट चेकिङ गर्न गयो भने चाहिँ अर्कोतिरबाट निस्किने, अर्कोतिर गयो भने चाहिँ अर्कोतिरबाट निस्किने भन्ने कुराहरू छन्। तैपनि अब यसलाई हामीहरूले आफ्नो प्रहरीहरू पुरै परिचालन गरिरहेका छौँ।
चाडपर्व नजिकिँदै जाँदा नेपालमा मासु खपत बढी हुने भएकाले यो बेला तस्करहरू बढी सक्रिय हुन्छन्। नाकामा सुरक्षा सतर्कता बढाए केही हदसम्म अवैध क्रियाकलाप रोकिनेछ। नभए भारतबाट आउने कुखुरा नेपालकै मासु व्यवसायीहरूले खरिद गर्ने हुन्। तसर्थ स्थानीय तह तथा जिल्ला अनुगमन समितिले मासु पसलहरूमा बिल बिजक हेर्ने गरी अनुगमनको दायरा बढाए कुखुराको अवैध आयात रोकिने थियो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।